गुरुङ छ भनेर त मैले त भर्खर थाहा पाएको।
हाम्रो यो टोल सबै
म यताबाट हिँडेको त धेरै पो भयो।
उता तल गुरुङ गाउँ छ त, नगरकोटको मुनितिर पनि गुरुङ गाउँ।
उतापट्टि गुरुङ
ठुलो छ त्यहाँ। यहाँभन्दा कति टाढा छ सर त्यो?
नगरकोटभन्दा यतापट्टि साइडमा छ।
अब यस्तो हो, यहाँ माथि डाँडाबाट गयो भने अलिकति उता, तलबाट गयो भने अलिकति धेरै।
तलबाट चाहिँ घुम्ती हुन्छ। यहाँबाट सर्कट हुन्छ होइन,
यहाँको गुरुङहरू चाहिँ कहाँबाट?
हाम्रो पहिला पुर्खौली नै यहीँ रहेछ। म अब तपाईँको बाजे बराजु गर्दाखेरि म चाहिँ हाम्रो पुर्खा अहिले 8-9 वर्ष भइसक्यो, त्यही भएर कि म पछाडि अब 9 वर्ष हुन्छ यहाँ हाम्रो
गुरुङहरू।
हजुर, पहिलेदेखि हो कि गुरुङ, तर प्रायः मान्छेले यो ठाउँमा गुरुङहरूको बस्ती छ भनेर चिन्दैन कि।
म पहिलोचोटि त्यो
म त्यत्रो हिँडेको छु अनि मलाई नै थाहा छैन।
गुरुङ भने होइन, कहाँको भने त यता काभ्रेकै भन्छ, अनि गुरुङ छ भनेर त्यतिखेर।
त्यही त।
ए यहाँ पनि पसल त मजा भएछ त।
ठाउँमा चाहिँ काफल
पसल रहेछ।
पसल छ, हजुर छ। आया म आएँ ल। म यहाँ यसो कहाँ छु। ल ल ल
चिउनी
ल ल म लिएर
भनेपछि कति घर छ अङ्कल यहाँ? गुरुङ, हाम्रो गुरुङ समुदायको
40-45 घर छ, तर केटाहरू सबै बाहिर बाहिर छ।
विदेश हुनुहुन्छ? कुन कुन देश हुनुहुन्छ?
विदेश भने त्यो नाला सेरातिर घर बनाएर।
ए भनेपछि घर अर्को बनाएर बस्नुभएको।
तर यहाँ चाहिँ प्रायः कति प्रायः चाहिँ विदेशतिर छ, जिम जग्गा छ होइन, तर मान्छे यहाँ घर बनाएर बसेको छैन।
ए कति घर भन्नुभयो अरे टोटल?
40-45 घर छ।
45 घर गुरुङ समुदायको हुनुहुन्छ है यहाँ। यो धुलीखेल पऱ्यो होइन?
धुलिखेल के अरे
बनेपा नगरपालिकाको 3मा 45 घर गुरुङ समुदाय हुनुहुन्छ।
3 हो।
ल अब एकदम गौरवको विषय कुरा हो अङ्कल होइन?
हजुर हजुर।
किनभने यो राजनीतिक दल भनेको महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरेको दल हो यो।
हजुर
यो राजा वीरेन्द्रको पञ्चायतकालीन अवस्थामा नै यो हाम्रो मूलवासी मङ्गोलहरूको हक अधिकार अस्तित्व प्राप्तिको लागि
तामाङ भनेको मङ्गोली बासिन्दा हो होइन, त्यसमा चाहिँ अब
मङ्गोलियन भन्दा नि मङ्गोल
मङ्गोल भन्नुपर्छ। अनि त्यही भएको कारणले गर्दाखेरि गोपाल गुरुङज्यूले चाहिँ भद्रगोल जेलमा उहाँलाई पञ्चायत व्यवस्थाको सरकारले
भद्रगोलको यतापट्टि
हो त्यो थुन्या थियो उहाँलाई। हाम्रो हक अधिकारको कुरा गर्दाखेरि, तपाईँ हाम्रो हक अधिकारको कुरा गर्दाखेरि अनि त्यो जेलभित्र चाहिँ 1 जनवरी 1989 भनेको तपाईँको त्यो बेलामा चाहिँ उहाँले भद्रगोल जेलभित्र जन्माएको पार्टी हो यो। किन भन्दाखेरि अब सङ्गठित पार्नु पर्यो यो देशको मूलवासी मङ्गोलहरूलाई होइन। जे होस् हामीलाई फेरि अब भनौँ न हुकुमवासी बनाउनु पर्ने, हामीलाई फेरि शासकै बनाउनु पर्ने, उहाँले त्यो सोचेर चाहिँ यो राजनीतिक दल खोल्नु भएको हो कि उहाँले। त्यही भएको कारणले हामी पनि यसमा लागि परिरहेछौँ। तपाईँहरू 45 घर गुरुङ समुदाय यहाँ रहेछ भने तपाईँहरू पनि लाग्नुपर्छ, अब लाग्नुपर्छ। अब एकचोटि राम्रोसँग ध्यान दिनुहोस्, यसलाई पढेर अध्ययन गर्नुहोस्। हामीले मौखिक रूपमा मात्र भनेर प्रश्न हुनुभन्दा तपाईँको त्यो अध्ययन अनुसन्धान गर्यो भने, यो पर्चा चाहिँ पढ्नुभयो भने तपाईँहरू प्रश्न हुनुहुन्छ क्या।
हल्का फुल्का के अरे अक्षर चाहिँ आउँछ पढ्नलाई, र पनि बुझ्छु म पनि।
हजुर, हामीलाई सुकुम्बासी बनाइसकेको छ, हामीलाई शरणार्थीको लेभलमा झारिसकेको छ होइन। हामी फेरि हुकुमवासी बन्नलाई, हामी फेरि शासक बन्नलाई चाहिँ उहाँको अभियान हो यो, उहाँको पार्टी हो। त्यही सोचेर उहाँले खोल्नु भयो है। ल अङ्कल, यो अध्ययन राम्रोसँग गर्नुहोस्। ल।
उमेरको हिसाबले पनि अब छोरा भतिज सराएको मान्छे, अब त्यही भएर तपाईँहरूको घर आँगनमा आइपुगे, हाम्रो चिना भाइरहेछ। है अलिअलि यहाँ कोही पछि आउला नि त यहाँ पसलमा त।
अहिलेसम्म त ए अब चाहिँ आउलान् होइन, अहिलेसम्म चाहिँ खासै कुनै पनि आएको छैन। एक दिन भोट माग्ने मान्छे फर्स्ट टाइममै तपाईँहरू फर्स्टमै होला आज सायद यो ग्रुप काफल बोर्डमा चाहिँ।
त्यति भन्दा थाहा त तपाईँले उहाँको पो खिच्नु पर्छ यस्तो भोट माग्न आउने एकचोटि पहिलो पटक भन्ने कुरा।
बत्ता त खै त।
यस्तो यस्तो हो।
गोपाल गुरुङ त्यो हिसाबले म चिन्छु, त्यसको विषयमा मैले अध्ययन पनि गरेको छु।
अनि सर, तपाईँले यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई पहिलो पटक सुन्दैछु।
इमनोमा चाहिँ त्यो खालको हिसाबले लाग्ने छ, अहिले स्थिति यस्तो खालको हिसाबले हुँदैन। तैपनि लाग्ने मान्छेहरू चाहिँ प्रशस्त निस्किसकेका छ। भोलिका दिनमा भनेको अन्तिम विकल्प भनेको इमनो नै हो भन्नुभएको छ, भन्न चाहिँ तै पनि लाग्नु भएको छैन क्या।
भोट माग्ने मान्छे चाहिँ फर्स्ट टाइम आजै हो क्या हाम्रो काठमाडौँमा चाहिँ। आजसम्म चाहिँ कुनै पनि मान्छेहरू मङ्गोलिया आउनु भएको छैन।
आएको छैन।
त्यो हिसाबले लाग्नु त खास विशेष गरी लाग्नुपर्ने त यो सङ्गठनमा हो नि त।
फर्स्टमा चाहिँ
हो, हुन चाहिँ अब होइन, अब समुदाय अब सबै थाहा छ होइन।
अनि यो चाहिँ सर अब भन्नुपर्दा तमाम नेपाली नेपालको चाहिँ आम मूलवासीहरूको
अब यहाँ छलफल गर्दा अब त्यही भइहाल्छ नि, नहुने भने त कुरै हुँदैन नि।
म के चपाउनु
सङ्गठन चाहिँ यो हो। अब अरूहरू भनेको चाहिँ खस आर्यहरूको हो होइन, काङ्ग्रेस भयो।